नमस्ते, आज मेरो तेस्रो भ्लग। आज चाहिँ यहाँ पुरै बाटोबाट मैले पुरै सुरु गरेको छु भ्लग। आजको भ्लग चाहिँ यसो लिची टिप्न जाने भनेर भाइहरूलाई लिची टिप्न गएर भाइहरूबाट लिची टिप्न जानु पऱ्यो भनेर निस्केको। देख्न सक्नुहुन्छ यहाँ आँपको बोट, लिचीको बोट सबै छ। अनि मेरो युट्युब नयाँ नयाँ हो, त्यसैले हेर्ने साथीभाइहरू इष्टमित्रहरूले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गरेपछि घन्टीलाई अलमा क्लिक गरिदिनु होला। म अहिले यहाँ लिची टिप्न जाँदैछु। भाइहरू अघि नै लिची टिप्न गएको थियो क्यारे, एक घन्टा जति भयो, कति टिपेछ हेर्नु पऱ्यो। यहाँ चाहिँ पुरै जङ्गल छ, आँपको रुखहरू, आँपै आँपको बोट छ। लिची त त्यहाँ त आमामा, ओइ केटा हो, देख्न सक्नुहुन्छ यहाँ पुरै लिची, आमामामा पुरै रातो छ, रातो। हेर्नु लिची पुरै रातै छ केटाहरू। यहाँ लिची वा लाखु जस्तै चढेको थियो त्यो त यार। ओइ यहाँ हेर, यता हेर, यता यहाँ अर्को छ फेरि लिची, कति झारे त। यहाँ हेर्नु लिची पुरै यस्तो दामी छ कि रातो रातो होइन,
यो जुम्ने छोरा पाउँछ।
दामी गुलियो छ यार, दामी छ लिची त यार। यस्तै लिची
किन्ने भयो 100 रुपियाँ किलो, 100 रुपियाँ किलो।
100 रुपियाँ किलो रे, रातो पुरै
मिठो मिठो रातो रातो ठुलो पकाउनु त ठ्याक्कै 1 किलो, न धेरै न थोरै ठ्याक्क आएर किन्ने।
यस्तो दामी र छ, मिठो गुलियो रस छिरेको। यस्तो लिची चाहिँ तनहुँमा मात्रै पाउँछ फेरि, तनहुँको ठुलो बगैँचामा, जोगी डाँडामा।
दबाई सबै केही प्रयोग गरेको छैन यसमा फेरि।
दबाई सबै केही छैन, पुरै अर्ग्यानिक लिची सब टिपेर सकिसक्यो क्या।
हिजो 12 किलो जति बेच्यो होला।
कहाँ लगेर बेच? स्कुटीमा लगेर बेच्ने? ए लिची बेच्न लाने रे भाइहरूले ट्याक्क लगाएर। अब अलिअलि पेट पूजा गर्नुपर्छ लिची खाएर। पहिला पहिला त सानोमा त चोर्न गइन्थ्यो अझ। यहाँ पुरै बोरा भोरी टिपेर राखेको छ केटाहरूले लिची।
माथि
तर दामी गुलियो छ यार लिची यार। हेर्न सक्नुहुन्छ यहाँ लिची साथीहरू। यस्तो लिची खाने भए यता आउनुपर्छ, म भट्टा सम्पर्क गर्नुपर्छ।
कमलुस
यहाँ मैले ट्याक्क सम्पर्क गर्ने बित्तिकै म ट्याक्क मोबाइलबाट पठाइदिन्छु। ल हेर्न सक्नुहुन्छ अहिले म पुरै रुखमा चढिसकेको थिएँ, रुखमा लिची। ल फाल्नु है लिची। ए यहाँ पुरै यस्तो लिची छ, पाकेको पाकेको, एउटा चुटाएर खानु। त्यसले फालिरह लिची त्यहाँबाट अथवा मासला
आयो आयो
लिची हाल्ने मान्छे चाहिँ त्यहाँ छ, लिची हाल्ने मान्छे। म चाहिँ यहाँ रुखमा चढेर आयो।
फेरि
फाल फाल, अँ म समाइदिन्छु।
ल तपाईँलाई
लिची हेर्नु, आउनु आउनु लिची खा।
आया ल यता छ नि मालाइमा कमाल
ल फाल। ओहो माल त यहाँ ए कति हो कति हो, 50 करोडको माल भन्दा नि बढी छ यहाँ।
भर्खर नै झारेको छैन माथिबाट।
कमिला रहेछ नि त यहाँ। ए लिचीको बोट हो यो लिचीको। तल टिपिराखेको केटोले। यहाँ माथि चढेर लिची टिप्न जाँदैछु म।
अहिले पुरै लाखु जस्तो चढिरहेछ अहिले यहाँ। एउटा लाखु छ वहाँ माथि, लिची टिप्दा टिप्दा पसिनै भएर। अर्को ठुलो लाखु छ तल, लिची पनि टिप्दा टिप्दा गर्मी भएर यहाँ पुरै।
तब समाति ठाउँमा
ल है गाइस, केटाहरू पुरै लिची बेच्नलाई रेडी छ अब यहाँ, लिची बोरा बोकेर लानलाई होइन।
या
बेलुकाखेरि लिची कहाँ सेवा बगैँचातिर जाने बेच्न?
ए घर पुगिन्छ।
ल लिची चाहेमा ट्याक्क होम डेलिभरी पनि हुन्छ, सम्पर्क नम्बर छोडिदिउँला बरु होइन। ल अहिले राखिदिएँ मलाई। ल गाइस, म चाहिँ निस्कियो अब, लिची झारिदिएँ फुच्चेहरूलाई, अब जान्छु घरतिर। बाटो यस्तो छ फेरि, पसिनै पसिना भयो लिची झारेर। लिची नै कम, फेरि लिचीको रुखको हाँगाहरू एकदम कच्चा हुन्छ क्या फेरि, त्यही भएर होसियारपूर्वक चढेर राम्रोसँग झारेर लिची झारेर आइयो। अब जान्छु। यो चाहिँ अस्ति भर्खर यो बाटो मेरो पछाडि देखिरहनु भएको बाटो चाहिँ अस्ति भर्खर के अरे ग्राभेल गरेर के अरे ग्राभेल झारेको यो, नत्र रातो माटो थियो, पानी परेपछि बाइक गाडी केही पनि बाइक त नाचा नाची हुन्थ्यो सबै ठाउँमा। अहिले लिची खाएर पनि अघाइयो यार। बेलुका राखिदिन्छु भने एक प्लास्टिक जति केटाले घर लिएर जाँदा भोक लागेला खाना हुन्छ, यसो के खाम के खाम भएर। यहाँ फेरि अङ्कलहरूको बाइक छ यहाँ, किन एकदम स्लो चलिरहेछ। ल अहिले चाहिँ म अङ्कलको खोरमा छु। यहाँ पिके बोस चाहिँ पुरो नाङ्गै सुतिरहेछ फेरि, सिक्स प्याक देखाएर। उता अङ्कल हो फेरि, अङ्कल बोसले फेरि के हाल्दै हो, के हाल्दै हो अङ्कल? दिए याने दाना पुरै फक्लकै हालिदिन्छ दाना फेरि यसले फेरि। यो चाहिँ हाम्रो अङ्कलको सानो बिजनेस, सानो बिजनेस हो होइन, बिस्तारै ठुलो हुन्छ पछि, केही छैन।
बिस्तारै बिस्तारै बढ्दै जान्छ।
बिस्तारै बिस्तारै बढ्दै जान्छ। यहाँ 9-10 दिन भयो यो चल्ला होइन, ए 14 दिन भयो, अब 45 दिनमा त खाने बेला भइहाल्छ। चाहिएको खण्डमा यहाँ जोगी डाँडामा अनिल गुरुङको फार्ममा लिन आउन सक्नुहुन्छ कप्लक्का खानालाई। 25 दिनपछि कप्लक्का खाना हुन्छ यो।
25 पछि अब
25-30 दिनपछि
सम्पर्क गर्नु होला खानुको लागि।
सम्पर्क गर्नु होला, मलाई सम्पर्क गर्नु होला, कमेन्टमा गर्नु होला। कमेन्टमा गर्ने चाहिँ म हेरिहाल्छु, फक्लक्कै हेरिहाल्छु मैले। ल ठिकै बोस, के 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 छ, ठिक छ?
एकदम अघि बगैँचा साथीहरू भेटेर केटाहरू भेटेर आयो।
कहाँ गएर आयो अघि? चिलमा बसिदिन्छ फेरि यो फेरि।